प्र्याक्टिकलको डे स्टार्ट भइसकेको छ। ए, बिग्रियो बिग्रियो बिग्रियो, भयो, छोड्नु। तिमीलाई कस्तो लागिरहेछ आज यो तरिकाले एप्रोन लाउँदाखेरि? एक्साइटेड, फर्स्ट टाइमै लागिरहेको छ यो तरिकाले। अनि आज कटिङ हामी दाजुको टर्न आइसकेको छ। यो तरिकाको आलुबाट यो तरिकाको चाहिँ यत्रो आइटमहरू बनाउन सकिन्छ।
Diamond, diagonal, half half circle, A1, A join.
यहाँ हामीले पाइसके, अब चाहिँ काट्ने हो। यहाँ रहेको चाहिँ ठक्क 13वटा सुमितले यहाँनिर यसरी बनायो। लार्ज डाइस, स्मल डाइस, यो भनेको चाहिँ के ब्रोनोइस आलु चप बनाएको, तर हामीले सिक्ने भएर होला यतातिर चाहिँ पकौडा टाइपको भइरहेको छ। French fries guys, French fries, art art art. कस्तो छ, कस्तो छ गाइस, कस्तो छ? सो आज चाहिँ भनेको हाम्रो कुकिङको चाहिँ प्र्याक्टिकलको डे स्टार्ट भइसकेको छ। सो एप्रोन लगाएर सुमित यो तरिकाले देखिरहेछ। At the same time work is going on. यो तरिकाले भनेको आज साधारण कटिङहरू सिक्नेवालामा छौँ हामी। अनि यो तरिकाको भइरहेछ। यता पुरै एप्रोनमा यो तरिकाको छ साथीहरू, दाजुले लाउन बाँकी छ। फुल्ली सपोर्ट कभर्ड भइरहेछ। तिमीलाई कस्तो लागिरहेछ आज यो तरिकाले एप्रोन लाउँदाखेरि? एक्साइटेड, फर्स्ट टाइमै लागिरहेको छ यो तरिकाले। अनि आज कटिङ हामी कुन तरिकाले के हुन्छ त्यो चाहिँ हेर्दै जाऊँ। तर सुमितलाई यो तरिकाले चाहिँ कस्तो देखेको छ, do comment guys. तर मलाई चाहिँ राम्रै लाग्यो ब्ल्याकमा पनि, तर पछि चाहिँ व्हाइट हुन्छ होला। अहिले चाहिँ ब्ल्याकलाई नै एप्रिसिएट गर्दै यो तरिकाले कटिङहरू हामी गर्न आँटिरहेछौँ गाइस।
भाइले सानो सफा हानेको त्यो फोटो निकालिरहेको छ है क्या, जुम गरी गरी यार।
छैन दाइ, छैन। र दाजुको टर्न आइसकेको छ। एउटै आलुबाट यो तरिकाको आलुबाट यो तरिकाको चाहिँ यत्रो आइटमहरू बनाउन सकिन्छ गाइस। यसरी सिक्दैछ है सुमितले चाहिँ यो तरिकाको कटिङ गर्ने तरिकाको। अब स्टुडेन्टहरूले चाहिँ यो तरिकाको स्टार्ट भइसक्यो। दाजुले त खतरा काट्नु हुँदैछ त हौ यो तरिकाको, किनभने यो चाहिँ टिम विभाजन गर्नुभएको छ। यतातिर टिम ए र टिम बी, हामी चाहिँ टिम सी र टिम बी चाहिँ फरक फरक उहाँहरूले गरिसके पछाडि मात्रै गर्छौँ। त्यही भएर अब यो साधारण उसमा काट्ने भन्दा एकदम फरक छ। एउटैबाट पनि कति छुट्टै छुट्टै निकाल्ने रहेछ। यहीँबाट तपाईँहरूलाई मैले देखाइसकेँ होइन। सो यो तरिकाको छ कटिङहरू, यो तरिकाले भइरहेछ। साउन्ड अलिक त्यो खालको आइरहेछ होला, तर यो आलुलाई यसरी छिलिसके पछाडि यहाँनिर फरक फरक जुलियन, यहाँनिर डायमन्ड थरी थरीको निस्किन्छ यो तरिकाले है त। सो सुमितले गरे पछाडि हेर्नु होला। अरू चाहिँ यहाँ चाहिँ पुरै हेरी हेरी गर्दैछ है, के बिर्स्यो भन्दै। सेट, एट the same time यता नि यही खालको भइरहेछ। यो तरिकाले सोध्नु हुँदैछ सरले के के बनायो भनेर।
यो ब्रुनेज अनि स्मल डाइस, लार्ज डाइस, अनि वेजेस। अलिक सानो भयो नि।
मसिनो भयो हजुर।
यो चाहिँ काट्नुपर्ने भयो। अनि यो डायमन्ड, डायग्राम, हाफ हाफ सर्कल, A1, A join, र यो चाहिँ हाफ यो सर्कल, फाइन
पाइन्छ।
फाइन चप।
सकिन्छ।
यहाँ हामीले पाइसके, अब चाहिँ काट्ने हो। सबैजनाको भिडियो यो गरेँ, तर मैले काट्नलाई आलु पाइनँ। त्यही भएर अब के गर्ने के गर्ने थाहा छैन। कसरी ल्याउने अब यसलाई लगेर हाल्छु म। यहाँ रहेको चाहिँ ठक्क 13वटा सुमितले यहाँनिर यसरी बनायो, किनभने मसँग आलु पनि थिएन, तैपनि मैले कसरी थाहा छ यस्तो यो टुक्रा टुक्रा ल्याइ ल्याइ बनाएको। सो साथीले पनि यतातिर यो तरिकाले बनायो। अब हामी भनेको सरलाई यहाँ देखाउनको लागि लिएर जान्छौँ के कसो भयो। उसको चाहिँ मेरोभन्दा राम्रो भयो जस्तो छ है। मैले त आलु नपाएर क्या यो तरिकाको भयो। सो अरू पनि वहाँनिर काट गर्ने क्रम जारी छ। अब हामी भनेको यहाँनिर सरलाई यो हाम्रो देखाउनु पर्ने हुन्छ। सो यसको नामहरू एकचोटि भन्नुपर्ने हुन्छ कि गएर। यो खोर्सानी भनेको स्प्लिट हो। अनि यहाँ डायमन्ड कहाँ छ हेर्नु है त, डायमन्ड यहाँ छ। अनि त्यसकै छेउमा रहेको यो डायगोनल हो।
अनि यतातिर यो चाहिँ भनेको पाइसेन भनेको के हो, चाइनिजको यो सुपको लागि तयार गर्ने। यतातिर भन्नुपर्दाखेरि यो लार्ज डाइस, स्मल यो भनेको यो लार्ज डाइस हो, स्मल डाइस कुनले त्यो large dice, small dice. यो भनेको चाहिँ के ब्रुनोइज, यो अलिक सानो छ नि स्मल डाइस भन्दा सानोलाई चाहिँ यो ब्रुनोइज भन्छ, यसलाई ब्रुनोइज। यो भनेको चाहिँ यो वेज भन्ने भन्छ, यो भन्छ। ओभरअल यो भनेको चाहिँ मालपुवा हो भनेको सबैभन्दा यो पछि बाँकी रहेको, काटेर बाँकी रहेको। यो भनेको चाहिँ ब्रुनोइज हो, यो सानो चाहिँ, यो स्मल डाइस यो तरिकाको छ गाइस। यो भनेको त जाडियन हो, यो ठुलो चाहिँ। अनि यो भनेको चाहिँ अर्को के रहेको छ भन्दाखेरि julienne. So this is julienne, fine julienne guys. सुमितले बनाएको चाहिँ यो तरिकाको छ गाइस। ल हेरौँ है त कतिको पास भइन्छ। अहिले चाहिँ हामी बनाउँदैछौँ यो भनेको चाहिँ आलु चप, तर बन्दै चाहिँ यता छ। लिटरली भन्नुपर्दाखेरि चाहिँ आलु चप बनाएको, तर हामीले सिक्ने भएर होला यतातिर चाहिँ पकौडा टाइपको भइरहेको छ क्या। I will show you guys. Guys, एकचोटि देखाउनु न। So literally look like this. यो खालको आलु चप होइन, यो पकौडा टाइपको भइरहेछ। सो हजुरहरूले चाहिँ देख्नु भएको थियो होला रातो लगाएको, तर हामी यसमा फुड कलर युज गर्दैनौँ, त्यही भएर चाहिँ हल्का डिफ्रेन्ट देख्न सक्नुहुन्छ। सो एभ्रीबडी सबै यो तरिकाले गर्नु भइरहेछ। सुमित चाहिँ यो तरिकाले फुल्ली पसिना भयो, त्यही भएर मैले गर्न छोडेँ। Overall here is the cooking skill going like this. Everybody पुरै रमाई रमाई बनाउँदैछन् है त। सो चाख्ने बेलामा चाहिँ हजुरहरूलाई म देखाउँछु।
हजुर, राम्रो
खासमा चाहिँ हुनु चाहिँ Anything else? Art is going on. Art. Done. राम्रो राम्रो चाहिँ।
हल्का बिरे नुन, मैले भनिरहेको छु है, सुन्नु पनि है। हल्का बिरे नुन, नर्मल नुन, अनि त्यस पछाडि हल्का मरिचको धुलो अथवा खोर्सानीको धुलो छ भने त्यो हाल्नु। रेडी भइहाल्यो है त। अब यत्तिकै यसलाई
This is French fries, guys, French fries.
के चाहिँ पर्दैन त्यो। ल यसरी मोलिदिने। गेस्टहरूलाई यो नरम हुनुभन्दा अगाडि नै पुर्याइसक्नुपर्छ है गेस्टहरूलाई।
No point to be noted. ल अब सर्भ गर्ने। सो here भन्दाखेरि चाहिँ हामीले यत्रो बेर लाएर चाहिँ यसरी बनाइसकेको छौँ। एकतिर छ फ्रेन्च फ्राइज, अर्कोतिर छ हाम्रो यतातिर बनाउन चाहिँ आलु चप बनाएको, तर भएको छ पकौडा। सो सबैजना चाहिँ आफ्नो ग्रुपमा यो तरिकाले पुरै इन्जोय गरिरहनु भएको छ फुल्ली। यो तरिकाको छ है हाम्रो आजको। कस्तो छ, कस्तो छ गाइस, कस्तो छ? सबैले राम्रै लागिरहेछ होइन? That's good. म पनि ट्राई गर्छु है त फ्रेन्च फ्राइज। राम्रै पुरै सेलाइसकेछ। सो आजको day one, this is the day one guys. Stay tuned.